आकाशमा आउनु पर्दा हेर्नु मुटु त
तर यो मान्छेलाई यहाँको एजेन्टले समयमा नै यो मान्छेलाई खोनतलास गरेको भए, अर्थात् त्यहाँको कम्पनीलाई भएको भए यो मान्छे मर्ने थिएन।
बाँच्थ्यो नि।
सबभन्दा विडम्बना यहाँनिर छ के। अब एजेन्टले खोज्दा खोज्दा एजेन्ट भागेको भागे गरेको गएपछि यो मान्छेको मृत्यु भयो। तर जहाँसम्म 3 तला माथिबाट अहिले यहाँ लेखिएको छ, भनिएको छ, आत्महत्या गर्यो, 3 तलाबाट हाम फालेर मर्यो भन्ने कुरो चाहिँ छ। अब यो अनुसन्धानको विषय त्यहाँको कानुन आकर्षित हुन्छ कुवेतको, यहाँको त केही हुनेवाला पनि भएन। नेपालको कानुन त केही होइन, सब आइसक्यो, सकियो। यहाँ सेवा सुविधा पनि केही नपाउने भयो। भिजिट भिसामा घरको काममा गएको, फेरि दुबई भनेर गएको, दुबईबाट कुवेत पुऱ्याएको छ, विभिन्न मुलुकमा पुऱ्याउँछ।
पुराए
त्यस कारणले गर्दा यो बडो यसलाई कसरी रोक्ने र न्यूनीकरण गर्ने भन्ने कुरो चाहिँ अब सरकारलाई, अब सम्बन्धित निकायलाई हामीले पटक पटक अनुरोध गरेको, तर अहिलेसम्म केही सुनाइ पनि हुँदैन, केही त्यस्तो कदम चाल्न पनि चाल्दैन। भिजिट भिसामा छोरी चेलीहरूले रोक्नुपर्ने जरुरी देखिन्छ, नत्र भने यसै गर्यो। भर्खरै एउटा पनि त्यसरी मलाई फोन आयो, मलाई बचाओ, मलाई बचाओ, मलाई सडकमा फालिसक्यो, मलाई कुटीपिटी गरेर ल्याएको साउनीले कुटेर पठायो भनेर मलाई उद्धार गर्यो। अब हामीले के गर्ने? आज शनिबार फेरि अप्ठ्यारो छ, आजको दिन पनि अब बिदाको दिन छ, यहाँको चाहिँ अफिसहरू पनि सबै बिदा छ। अब एम्बेसीले फोन गर्यो भने एम्बेसीले फोन उठाउँदैन र हामी नेपालमा बसेर उद्धार गर्नलाई भयङ्कर गाह्रो छ है। अब यसो भन्दै गर्दा हामीले परराष्ट्र मन्त्रीलाई पनि भनी, परराष्ट्र सम्बन्धी मन्त्रालयहरूलाई हरेक ठाउँमा हामीले अनुरोध गरी एम्बेसीले फोन उठाउँदैन। इमर्जेन्सी परेको बेलामा नेपालीहरू चाहिँ राहतको लागि अप्ठ्यारो परिसकेपछि आफ्नो एम्बेसी आफ्नो देशको नागरिक छ भनेर त्यहाँ आशा लिएर गएको हुन्छ, सबै निराशा भएर फर्केको छ। अब यो अवस्थालाई कसरी हेर्ने? अब जति हामी कराए पनि हामी त कराएको 18 वर्ष भइसक्यो, अहिलेसम्म कुनै सुधार आएको पनि छैन। हामी त संस्थाको मान्छे हो, त्यो अधिकार हामीसँग पनि छैन। यदि अधिकार गभर्मेन्टले हामीलाई दिँदो हो त हामी रेस्क्यु गर्नलाई हरेक मुलुकमा पुग्थ्यौँ, हामी रेस्क्यु टिम बनाएर। त्यो अपर्च्युनिटी पनि दिँदैन हामीलाई गभर्मेन्टले।
झ्याप समाचार लिएर आउनुहुन्छ होइन
त्यस हुनाले विडम्बना लाग्छ, यो देश के हो, कतातिर दौडिरहेछ। सबैभन्दा देशको समस्या भनेको अहिले वैदेशिक रोजगार समस्या भएको छ। बढी मात्रामा छोरी चेलीहरू बेचबिखन हुने र भिजिट भिसामा लगेर विभिन्न मुलुकमा गएर घरको काममा, घरेसी काममा लगेर पीडा दिने, यी यसै गरी कुरो त आइहाल्यो। हामीले यो कुरालाई अनुसन्धान गर्न हाम्रो नेपालको कानुनले दिँदैन। घटना भएको छ कुवेतमा,
दाइ। त्यो फोटो खिचेर निस्केको छ नि दाइ टिकटकभरि, त्यो पोका एउटा छतमा राखेर, त्यो चाहिँ कसले निकालेको फोटो?
त्यो चाहिँ अब त्यो होइन क्या, अब यो होइन नि।
होइन, त्यत्तिकै निकालेको हो, यो होइन, यो ठाउँै अर्कै छ,
ल हेर्नुहोस् त, त्यो अहिले विभिन्न टिकटकमा विभिन्न सामाजिक सञ्जालमा निकालेको छ यो बक्सा, तर त्यो चाहिँ लुगाले छोपेको बक्सा राखेर यसरी चाहिँ भनेर अब विभिन्न अब यो संरचना के हो हामीले पनि बुझ्दैन।
अर्को फोटो निकालेर चाहिँ राखिदिएको रहेछ भनौँ न। फटाको आइसक्यो, भर्खर आउँदैछ अब टिकटकभरि चाहिँ।